नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ लक्जमबर्गमा एक दुईवटा कम्पनीमा चाहिँ सेक्युरिटी गार्डको लागि विभिन्न जबहरूमा चाहिँ डिमान्ड आइरहेको छ। ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै अब यो तपाईँको लक्जमबर्ग भनिसकेपछि लक्जमबर्गको डिमान्ड चाहिँ तपाईँको कुनै पनि म्यानपावर कन्सल्टेन्सीमा हुँदैन। यसको लागि चाहिँ तपाईँ आफैले अथवा तपाईँको डकुमेन्टहरू बनाएर, सिभीहरू बनाएर तपाईँले सेल्फ एप्लाई गर्न सक्नुहुन्छ, अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र साथै त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ एकदम कम लागतमा चाहिँ लक्जमबर्ग जान सक्नुहुन्छ। र यो लक्जमबर्ग भनिसकेपछि युरोपमा तपाईँको सबैभन्दा बढी स्यालेरी दिने कन्ट्री रहेको छ। त्यो भएको कारणले अब कतिपय साथीहरू विभिन्न ठाउँबाट चाहिँ लक्जमबर्गतिर गइराख्नु भएको छ। जो साथी युरोपमै काम गरिराख्नु भएको थियो अथवा कतिपय दुबईतिर काम गरिराख्नु भएको छ, त्यस्ता साथीहरूले चाहिँ एप्लाई गरेर कतिपय साथीहरू लक्जमबर्ग पुगिसक्नु भएको छ। त्यो भएको कारणले अब यदि तपाईँ पनि एप्लाई गर्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेरेर तपाईँले पनि आफ्नो एउटा युरोपास सिभी बनाएर चाहिँ लक्जमबर्गको लागि एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले सुरुमा एउटा सिभी भइसकेपछि तपाईँले फ्री रूपमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। तर तपाईँको अब यो अनलाइन जब एप्लाई गर्ने भनिसकेपछि स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले चाहिँ आफ्नो डकुमेन्टहरू बनाएर भिडियोहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले विभिन्न कम्पनीहरूमा ट्राई गर्दाखेरि कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँले जानको लागि धेरै खर्च लाग्दैन र लक्जमबर्गमा तपाईँले पछाडि आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ र त्यहाँको कमाइ चाहिँ अरू कन्ट्रीको तुलनामा एकदमै बढी छ। त्यो भएको कारणले तपाईँले सकेसम्म आफ्नो स्किल एक्सपिरियन्स छ भने कोसिस गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको सेक्युरिटी गार्ड सम्बन्धीका जबहरू रहेका छन्। यदि तपाईँको 2-3 वर्षको सेक्युरिटी गार्डको एक्सपिरियन्स छ भने तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ, किनभने यसमा एकदमै धेरै डिमान्डहरू रहेको छन्। र तपाईँले अब कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु र एप्लाई गर्ने लिङ्क पनि तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले आफ्नो चाहिँ सिभीहरू बनाएर जबमा एप्लाई गर्न सक्। र तपाईँले अब यो लक्जमबर्गको लागि सम्पूर्ण कुराहरू बुझ्नको लागि यो साइटमा आउनुपर्ने हुन्छ। यहाँ आइसकेपछि चाहिँ तपाईँले अब यो लक्जमबर्गको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ, के कस्तो जबहरू हुन्छ, त्यस्तै पछाडि तपाईँको एप्लिकेसन प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ, कति स्यालेरी हुन्छ, यी सम्पूर्ण कुराहरू यहाँ रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँले जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने कुन कुन जब उपलब्ध छन् भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ र यिनै साइटहरूबाट चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू छन्, सेक्युरिटी गार्ड छ, क्लिनर, त्यस्तैको पछाडि अरू पनि थुप्रै जबहरू छन्। तपाईँले यहाँ आएर चेक गर्नुहोला। र यहाँ चाहिँ मैले तपाईँको सेक्युरिटी गार्डमा लग्ने एउटा कम्पनी देखाएको छु। यो कम्पनीको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। र यो कम्पनीमा आइसकेपछि यहाँ तपाईँले तिनवटा बटनमा क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईँले जब्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ भ्यू अल भ्याकेन्सी भनेको छ, तपाईँले यहाँ क्लिक गर्नुपऱ्यो। त्यति गरिसकेपछि चाहिँ अब यहाँ कुन कुन जबहरू उपलब्ध छन् भनेर तपाईँले देख्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै आइसकेपछि चाहिँ अब यो सेक्युरिटी गार्ड सम्बन्धीका विभिन्न जबहरू यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँको त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरेर चेक गर्नुहोला। यहाँ विभिन्न जबहरू चाहिँ देखाएको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुभयो, अथवा तपाईँ सर्च गर्न चाहनुहुन्छ यहाँबाट तपाईँले सर्च गरेर पनि जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ सेक्युरिटी गार्ड सम्बन्धीका विभिन्न क्याटेगोरीका जबहरू देखाएको छ। अब तपाईँको कुन क्याटेगोरीमा एक्सपिरियन्स छ सेक्युरिटी सम्बन्धी पनि त्यही अनुसारको जबहरू यहाँबाट हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि यो जुन एरो देखाएको छ यतापट्टि, यसमा तपाईँले क्लिक गरेर चाहिँ त्यहाँ सामान्य फर्म फिलअपहरू गरेर तपाईँले आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ कुनै एउटा जबमा तपाईँले क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको के के काम गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ र कति स्यालेरी हुन्छ त्यो पनि लेखेको छ। तपाईँको लक्जमबर्गमा चाहिँ 18 युरो हुन्छ घन्टाको भन्ने कुराहरू गरेको छ। यो भनेको चाहिँ तपाईँको युरोपमा एकदमै बढी स्यालेरी हो, अरू युरोपको कन्ट्रीमा यत्रो धेरै स्यालेरी हुँदैन। यसमा चाहिँ तपाईँको घन्टाकै 18 युरो रहेको छ भनेको छ। तपाईँले अब के के काम गर्नुपर्ने हो यी सम्पूर्ण कुराहरू पनि यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि तपाईँको चाहिँ 1 देखि 3 वर्षको वर्क एक्सपिरियन्स भयो भने राम्रो हुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि तपाईँले यो अरू कुनै ट्रेनिङहरू लिनुभएको छ भने अझ राम्रो हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले सबै कुराहरू चाहिँ रिड गरेर चेक गर्न सक्नुहुन्छ। र तपाईँले अब एप्लाई गर्न चाहनुभयो भने अलिकति यहाँ माथि आएर तपाईँले एप्लाई now भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ जबमा एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले एप्लाई नाउमा क्लिक गरिदिनु होला। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि यहाँ तपाईँले आफ्नो सामान्य विवरणहरू राख्नुपर्ने हुन्छ।
तपाईँ यहाँ अलिकति मुनि सार्नु होला। त्यसपछि तपाईँले आफ्नो नाम लेख्नु भनेको छ, तपाईँको थर लेख्नु भनेको छ, इमेल आइडी लेख्नु भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले इमेल आइडी फेरि पनि लेख्नु भनेको छ। अलिकति मुनि गएर तपाईँको वर्क एक्सपिरियन्सहरू छ भने राख्नु भनेको छ। तपाईँको फेसबुक अथवा अरू कुनै सोसल मिडियाहरू छ भने त्यो यहाँ लिङ्क राखिदिनु भनेको छ। र यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। अलिकति मुनि तपाईँसँग कभर लेटर छ भने कभर लेटरलाई कपी पेस्ट गर्नु भनेको छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ फर्म फिलअप गरेर आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यी विवरणहरू यहाँ तपाईँले राखिदिनु होला। त्यसदेखि पछाडि यहाँ अलिकति तल आएर सेन्ड एप्लिकेसन भनेको छ, त्यहाँबाट तपाईँले क्लिक गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले लक्जमबर्गको लागि सेक्युरिटी गार्डमा एप्लाई गर्न सक्नुहुन्छ। अरू पनि थुप्रै त्यहाँ जबहरू चाहिँ उपलब्ध छन्। तपाईँले चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ अथवा कुन जबको एक्सपिरियन्स छ, त्यही अनुसार हेरेर तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुभयो। र यहाँ तपाईँले यो तिनवटा बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले जब्समा क्लिक गरेपछि यहाँ जति पनि भ्याकेन्सीहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन् यी सबै भ्याकेन्सीहरू यहाँ तपाईँलाई देखाउँछ। त्यसदेखि पछाडि तपाईँले आफ्नो हिसाबमा चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेक्युरिटी गार्डमा पनि छुट्टा छुट्टै क्याटेगोरीका जबहरू छन्। अब तपाईँले कुन चाहिँ क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर एप्लाई गर्नु पर्यो। त्यसदेखि पछाडि भनेको यो लक्जमबर्गमा तपाईँको प्रायः जबहरू निक्लिने भनेको यो एउटा साइट रहेको छ। यसको पनि लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यो मोबी जब्स भन्ने रहेको छ। यो साइटमा आएर तपाईँले अब यो सेक्युरिटी गार्डको मात्र नभएर अरू कुनै जबहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो हिसाबमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। तपाईँ फ्याक्ट्री वर्कर, फोर्कलिफ्ट ड्राइभर अथवा वेटर, कुक कस्तो खालको जबमा एप्लाई गर्न चाहनुहुन्छ ती सबै जबहरू चाहिँ तपाईँले यो साइटमा भेट्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले एप्लाई गर्नको लागि आफ्नो नाम, थर, इमेल आइडी, त्यसपछि तपाईँको युरोपको मान्छे हो भनेको छ, त्यसमा तपाईँले अब होइन भन्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले चाहिँ अलिकति मुनि सार्दै जानुभयो भने यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, तपाईँले यहाँ आफ्नो कभर लेटर पेस्ट गर्नु भनेको छ। यति कुराहरू गरिसकेपछि यहाँ तपाईँले अलिकति मुनि गएर सेन्ड एप्लिकेसन भनेको छ, यहाँबाट तपाईँले आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यो साइटबाट पनि लक्जमबर्गको लागि अरू पनि थुप्रै जबहरू खोज्न सक्नुहुन्छ। यो साइटबाट तपाईँले एप्लाई गर्नको लागि एकदमै सजिलो छ। त्यहीँको ल्याङ्ग्वेजमा आयो भने तपाईँले ट्रान्सलेट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले कुन जब एप्लाई गर्न चाहनुहुन्छ, कुन जब चाहिँ खोजिराख्नु भएको छ त्यही अनुसारको जब चाहिँ यहाँ माथिबाट तपाईँले सर्च गरेर यसरी जबहरू खोजेर चाहिँ लक्जमबर्गको लागि एप्लाई गर्न सक्नुहुन्छ। र अब तपाईँको यो अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको धेरै खर्च लाग्दैन। यदि नाम निक्ल्यो, सिलेक्ट भयो भने तपाईँ पनि लक्जमबर्ग जान सक्नुभयो। लक्जमबर्ग भनिसकेपछि युरोपको चाहिँ एकदमै बढी स्यालेरी दिने कन्ट्री रहेको छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यति नै।